हेलो, नमस्ते, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको यो भिडियोमा। आज चाहिँ म धरानदेखि गोरेटारसम्मको यात्रामा छु। म आज भने यो भिडियोमा धरानदेखि गोरेटारसम्म जाँदाखेरिको बाटोको अवस्था कस्तो छ, अहिले बर्खाको सिजन छ नि त, बर्खायाममा म्याक्सिमम् हाम्रो गोरेटार जाने बाटो चाहिँ बिग्रिरहेको हुन्छ नि त, त्यही भएर आज चाहिँ कस्तो छ भन्ने रोडको कन्डिसन चाहिँ म तपाईँहरूलाई देखाउने छु।
कोठु। कोठु।
मंगलबारे चाहिँ एकजनाले चाहिँ
भोक लागेको छ भने उनका त्यो के अरे लोग दिन्छ, उनको भन्दिनँ क्या, तर त्यसो भन्छ र उनको दिन्छ र नाम
तर कुनै कुनै ठाउँमा त फेरि दिन्छ कि जस्तो पनि लाग्छ है फेरि। त्यो चाहिँ किन भन्दाखेरि अब हामीले पनि खाँदाखेरि थोरै महसुस चाहिँ हुन्छ।
तर खासमा त्यो
कुनै भन्दा त्यो के अरे अब
त्यो त फेरि बिस्तारै बिग्रिजाँदा त्यो त खाँदै चाल पाइन्छ नि, त्यो त चाल पाइहालिन्छ नि।
सानो कान्छी भेना चाहिँ यतै हुनुहुन्थ्यो।
माङको निस्किन्छ होला। माङको निस्किन्छ कि? माङको निस्किन्छ।
कहाँ भ्याउँदैछु र सोझे लो यहाँ लु।
हेलो, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी धरानदेखि चुहार गोरेटारको यात्राको क्रममा छौँ। अहिले चाहिँ हामी यो बिच बाटोमा छौँ। कहाँ भन्दाखेरि कोसोपाभन्दा उकालो यो भिरको बाटोमा बाटो ब्लक छ। हामी यहाँ आइपुगेको पनि लगभग 1 घन्टा भयो, तर पनि अझै बाटो खुलेको छैन। कति बेलासम्म यहाँ बस्नुपर्छ, यस्तो छ यहाँको अवस्था। अहिले सबै लगभग 10-12वटा गाडी आइसकेको छ। बाटो बसिरहेको छौँ, केही पनि छैन, पानी पनि छैन, खाजा पनि छैन, भोक भोक पनि लाग्दैछ। सबैजना कोही गाडीमा, कोही बाहिर। यो चाहिँ अलिकति के भन्नु, बाटो ब्लक भन्दा पनि बाटो बढाउँदै गरेको रहेछ। बाटो बढाउँदाखेरि अब यो रुटमा प्रायः धरानदेखि आउने गाडीहरू बिहान हिँड्ने हुन्छ। बिहान हिँड्दाखेरि यो टाइममा चाहिँ अलिकति बाटो अलिकति खोलिदिएको भए यात्रु हामीलाई यसो अलिक कष्ट चाहिँ हुने थिएन होला कि जस्तो लाग्छ। यो टाइममा चाहिँ अलिकति काम रोकाएर जस्ट 10 to 15 minutes दिएको भए चाहिँ यो सबै गाडी क्रस भइसक्थ्यो। अनि त्यसपछि पुनः काम सुचारू गर्दा राम्रो हुन्छ कि जस्तो मलाई चाहिँ लाग्यो। तर अब यो काम गर्ने मान्छे र गाडीवालाको अलिकति समन्वय नभएको कि भए यस्तै हो, खै सबै यस्तै छ है। आज कति भन्दाखेरि वैशाख 22 गते यो उदयपुरको कुन ठाउँ हो, ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा छैन, तर अलिकति कोसोपा खोलाभन्दा उकालो मैना मैनी जाने बाटोमा हो। यो भिरको बाटोमा छौँ। तपाईँहरू के भन्नुहुन्छ यसलाई? अलिकति हामीलाई त्यति धेरै रोकाउनुभन्दा थोरै टाइमको लागि बाटो खोलिदिएर गाडीहरूलाई पास दिएर पुनः फेरि काम सुचारू गर्दा राम्रो हुन्छ कि यसरी नै यात्रुलाई बाटोमा राख्दा राम्रो हुन्छ? कमेन्ट गर्नुहोस् ल। अब भने हाम्रो बाटो खुलियो। बाटो खुलिएर चाहिँ हामी यहाँ अप्ठ्यारो छ बाटो, माथिबाट सबै बाटो बनाउँदाखेरि झराएको रहेछ यो ढुङ्गाहरू। अनि त्यही ढुङ्गालाई चाहिँ पन्साएर पुनः बाटो बनिएको छ। यो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ। अब हामी यो बाटो क्रस गरेर जानुपर्ने हुन्छ। उहाँ दाइले चाहिँ अलिक गाडीलाई सहज होस् भनेर ढुङ्गाहरू मिलाउँदै हुनुहुन्छ। निस्किँदा निस्किँदै हाम्रो गाडी अलिकति फसिहाल्यो। उहाँ दाइहरूले गाडी यस्तो छ, माथिबाट झरेको ढुङ्गाहरू, माथि बाटो बढाउँदाखेरि झरेको ढुङ्गाहरू तल्लो रोडमा पुगेर यस्तो छ। अनि गाडी यहीँ फसिरहेछ हाम्रो, क्रस भएर गइसक्यो। यहाँ चाहिँ बाटो बढाउँदै गरेको छ।
कुन्दा त पाक मान्छे खान त होला है, के हुन्छ?
ठिकै छ घरमा।
घन्टा।
यो चाहिँ बाटै छैन त। यो हो भोजपुर र उदयपुर जोड्ने झोलुङ्गे पुल चुहारको।
अगाडि गएँ म।
हुन्छ। अहिले हामी छौँ चुहार पुलमा। यो चाहिँ बन्दै गरेको तर रोकिएको अवस्थामा रहेको यो पक्की पुल हो। अनि यो चाहिँ झोलुङ्गे पुल, यो चाहिँ दुधकोसी, सुनकोसी, सबै यो कोसी, पाँचवटै कोसी यहीँबाट बग्छ। अनि हामी चाहिँ पारी भोजपुर पुगेर गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी भोजपुर र उदयपुरको सिमानामा छौँ। यसरी यहाँ चाहिँ मान्छे हिँडेर पारी जानुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी उता अगाडि जाने गाडीहरू यता, उता चाहिँ आमचोक जाने, उताबाट